नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि काठमाडौँ महानगरपालिकाले विशेष पहल गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले स्तर उन्नतिका लागि कार्यशाला गोष्ठी पनि गरेको छ अनि विद्यालयका प्रधान अध्यापकसँग छलफल पनि गरेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
हर कोही अभिभावकको चाहना हुन्छ आफ्ना नानी बाबुहरूले राम्रो गुणस्तरीय प्रतिस्पर्धात्मक समयसँग टक्कर लिने किसिमको शिक्षा दीक्षा पाउन्। त्यसै कारण नानी बाबुहरूलाई कुन विद्यालयमा पढाउने भन्ने विषयले अभिभावकहरूलाई झकझक्याइरहेको हुन्छ। जसरी विद्यालयहरू फरक फरक हुन्छन्, त्यसरी नै विद्यालयहरूका विशेषताहरू फरक फरक हुन्छन्। अहिलेको अवस्थालाई व्याख्या गर्नुपर्दा अन्य पक्षले विद्यालयमा फरकपन देखाउनुभन्दा सरकारी अर्थात् सामुदायिक र निजी अर्थात् संस्थागत विद्यालय भनी फरक देखाउनु सान्दर्भिक छ। नेपालमा संस्थागत विद्यालय र सामुदायिक विद्यालय प्रतिको फरक सोचका कारण सामुदायिक विद्यालयलाई हेलाका कोणबाट हेरिने गरिन्छ। तर काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूबाट गुणस्तरीय शिक्षा प्रवाह गर्दै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई उपलब्धिको उच्च बिन्दुमा पुर्याउने योजनामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको रहेको छ।
हामीले निःशुल्क भनेका छौँ, विभिन्न सुविधा दिन्छौँ भनेका छौँ, तर विद्यार्थी हामीले ल्याउन सकेका छैनौँ। विद्यार्थीले भन्छन् आन्दोलन धेरै हुन्छ, निजी क्षेत्रले यसो गर्यो उसो गर्यो भन्छौँ, तर पछि अन्तिममा गएर हाम्रै छोराछोरी पनि हामी उतातिर लाग्छौँ। किन हामी आफैले पनि विश्वास गर्न सकेको स्थिति छैन। हामी आफैले पनि त्यहाँ पठाउने मेरो बच्चाहरूको भविष्य सुनिश्चित हुन्छ भनेर विश्वास गर्न सकेको स्थिति छैन। अब त्यो विश्वास जगाउने तपाईँ हाम्रो काममा आएको छ।
सामुदायिक विद्यालयको शिक्षा स्तर उन्नतिका सवालमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाको भनाइ छ, शिक्षा र स्वास्थ्य प्रमुख सम्पत्ति हुन् मानिसका। विकासको गहन बाटो पहिल्याउन सामुदायिक विद्यालयको स्तर उन्नति गर्नुभन्दा अर्को विकल्प छैन। विकासको गहन बाटो पहिल्याउँदै भविष्यको बलियो आधार किल्ला तयार पार्न आवश्यक छ त समानान्तर शिक्षाको। नेपालको संविधानले विद्यालय शिक्षा अर्थात् कक्षा 12 सम्मको शिक्षालाई व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारलाई सुम्पेको छ। संविधानले विश्व समुदायहरूको अभ्यासलाई ख्याल राखी विद्यालय शिक्षाको जिम्मा स्थानीय सरकारमा दिएको हो। यसै जिम्मेवारीलाई वहन गरेको काठमाडौँ महानगरले विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 बनाई नीतिगत सुधारका काम गरिरहेको छ। यति मात्र होइन, यस नियमावली कार्यान्वयनका लागि शिक्षासँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरूसँगको छलफल, आगामी रणनीति लगायतका विषयमा कुराकानी जारी नै राखेको छ।
जो विद्यार्थीहरू चाहिँ अहिले शिक्षाको क्षेत्रबाट बाहिर गएका छन् तिनीहरूलाई कसरी ल्याउने र तिनीहरूलाई कस्तो खालको शिक्षा दिन सक्यो भनेदेखि नै समाजमा उनीहरू यहीँ बसेर उत्पादनमुखी कार्य गर्न सक्दछन्, अथवा विदेशतिर गयो भने पनि कुन तरिकाले चाहिँ उनीहरूले चाहिँ आफूलाई त्यो अब्बल दर्जाको रूपमा उनीहरू माथि जान सक्दछन्। यो यहाँहरूको बुद्धि विवेकले चाहिँ दिन सक्यो भनेदेखि मात्रै हामीले त्यसलाई एउटा नीतिको रूपमा ल्याउन सक्दछौँ, एउटा कानुनको रूपमा ल्याउन सक्दछौँ र त्यसलाई चाहिँ हामीले कार्यविधिको रूपमा चाहिँ परिणत गर्न सक्दछौँ।
व्यवस्थित सहरी जीवनयापन, सुन्दर र समृद्ध काठमाडौँ महानगरको परिकल्पना अनुसार शिक्षा क्षेत्रको सुधारमा विशेष ध्यान दिइरहेको काठमाडौँ महानगरले सामुदायिक विद्यालय प्रतिको मानिसहरूको आकर्षणलाई बढाउन सहरी योजना आयोग काठमाडौँ मार्फत नयाँ सिराबाट काम गर्ने प्रवृत्तिको थालनी गर्न तयारी थालेको छ।
यसको पहिलो चरणमा काठमाडौँ महानगरको शिक्षा विभाग र सहरी योजना आयोगले सामुदायिक विद्यालय थप सुधारका लागि के कसरी अघि बढ्नु पर्ला भनी सुझाव संकलन पनि गरेको छ। सुझाव संकलनका लागि 5वटा प्रश्नहरू तयार पारी त्यसबारे धारणा तयार गर्न सरोकारवालाहरूलाई भनिएको थियो। महानगरको विद्यालय शिक्षा व्यवस्थापनका लागि जारी गरेको नियमावलीमा समेटिएका अवधारणा ठिक छ या अझै बढी समय सापेक्ष प्रभावकारी दिगो बनाउन के गर्नुपर्ला? विद्यालय स्वयंसेवकबाट प्रशासनिक सुधार, भौतिक पूर्वाधार सुधार, शिक्षण गुणस्तर सुधार तथा मनोपरामर्शका विषयमा के के योगदान गर्न सकिएला? वरिष्ठ स्वयंसेवकको व्यवस्थापन कसरी गर्न उपयुक्त होला? के वरिष्ठ स्वयंसेवकहरूलाई उहाँहरूको योगदान बापत पारिश्रमिकको व्यवस्था गर्नुपर्ला? र वरिष्ठ स्वयंसेवकलाई सामुदायिक शिक्षा क्षेत्रका अलावा अन्य कुन क्षेत्रमा परिचालन गर्न उपयुक्त हुन सक्ला? यी प्रश्नहरूको सुझावमा सरोकारवालाहरूले स्वयंसेवकको विज्ञताको क्षेत्रका आधारमा सूची बनाई आवश्यकता अनुरूप परिचालन गर्नुपर्ने, स्वयंसेवकलाई खाजा र पारवहन खर्चको व्यवस्था गर्नुपर्ने, कार्यादेश वा नियमावली हस्तक्षेपकारी हुन नहुने, प्रशासनिक सुधारका लागि समूह बनाई अघि बढ्नुपर्ने, लेखा व्यवस्थापन समूह, ऐन नियमावली सहजकर्ता समूह लगायतका पक्षमा ध्यान दिई अघि बढ्नुपर्ने बताउनु भएको छ। यसैगरी सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासका लागि स्थानीय सरकारसँग समन्वय गर्नुपर्ने, स्वयंसेवकबाट सामाजिक रूपान्तरणका लागि सहयोग लिने, ज्येष्ठ नागरिक र विद्यार्थीहरूको मनोपरामर्शमा सहयोग लिने गर्दा उपयुक्त हुने सुझाव छ। स्वास्थ्य, पानी र वातावरणका क्षेत्रमा विशेष ध्यान दिनुपर्ने आवश्यकता पनि सरोकारवालाहरूले औल्याउनु भएको छ। हुन त विगतका तुलनामा स्थानीय तहको निर्वाचन पश्चात विद्यालय व्यवस्थापनका लागि नीतिगत पक्ष केही सबल रहेको छ। संविधानले माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिए पश्चात यसले स्थानीय सरकारमा अवसर र चुनौती दुवै पक्षलाई बराबर रूपमा बोकेर ल्याएको छ। जिम्मेवारी त आयो, तर व्यवस्थापन गर्ने कसरी? यो मुख्य चुनौती हो स्थानीय सरकारका लागि। यस्तै शिक्षाको जग गुणस्तरीय बनाउँदै देश निर्माणको श्रेय लिने ठूलो अवसर पनि हो यो दायित्व। यिनै अवसर र चुनौती दुवैलाई सामना गर्दै अघि बढिरहेको छ संघीय मुलुकको केन्द्रीय राजधानीमा रहेको काठमाडौँ महानगरपालिका। स्थानीय सरकारमा विद्यालय शिक्षा व्यवस्थापनको जिम्मा आएर कार्यान्वयनमा आएको एक वर्ष पुग्यो। एक वर्षको अवधिमा कहिले विद्यालय क्षेत्रमा रहेका विकृति हटाउन नीति निर्माण गर्ने त कहिले विद्यालयहरूको अनुगमन गर्ने, यस्तै कहिले सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीचका अन्तर एवं यसले पारिरहेको प्रभावका साथै उपयुक्त समाधानको खोजी गर्ने काम काठमाडौँ महानगरपालिकाले पनि गर्यो। महानगरको अबको उद्देश्य भनेको सामुदायिक विद्यालयको स्तर उन्नति गर्नु नै हो। नीतिगत हस्तक्षेप होइन, स्वस्फूर्त मनोवैज्ञानिक हस्तक्षेपको वातावरण सिर्जना गर्दै गुणस्तरीय शिक्षामा सामुदायिक विद्यालयलाई अगाडि बढाउन प्रतिबद्ध रहेको महानगर प्रमुख शाक्यको भनाइ छ।
अहिले यस्तो छ, निजी क्षेत्र सामुदायिक विद्यालय कोही भन्छन् यसलाई तान्नु पर्यो है, यसलाई धेरै अगाडि बढ्यो, तानेर तल ल्याउनु पर्यो। म चाहिँ त्यो भन्दा ठ्याक्क उल्टो विचार, यसलाई उठाउनु, सामुदायिक विद्यालय आफ्नो स्तर उठाउनु, उसँग प्रतिस्पर्धा गर्ने हो, उसलाई तल झारेर होइन, ऊभन्दा पनि अझ राम्रो मेहनत गरेर प्रतिस्पर्धा जित्ने हो, ताकि भोलिका दिनमा अहिले हाम्रो विद्यालयबाट विद्यार्थी उता गइरहेका छन्, भोलिका दिनमा उताका विद्यार्थी यता आओस्।
महानगरका प्रमुख मात्र होइन, अन्य जनप्रतिनिधि पनि सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि खटिरहनु भएको छ। सामुदायिक विद्यालयको स्तर उन्नतिमा चुनौती र हालको अवस्थाबारे महानगरको शिक्षा समितिका संयोजक एवं वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजाल र शिक्षा समितिका सदस्य एवं वडा नम्बर 4 का वडाध्यक्ष मोहन विष्ट यस्तो बताउनुहुन्छ।
जुनसुकै स्कुलमा पढाउने त्यहाँका कर्मचारी र शिक्षकहरूले पनि आफ्ना बच्चालाई अनिवार्य रूपमा स्कुलमा पढाउनु, सामुदायिक स्कुलमा पढाउनु पर्ने नियम जहिलेसम्म लागू हुँदैन तबसम्म कहिल्यै पनि सामुदायिक विद्यालयको स्तर उन्नति भएको हामीले देख्न पाउँदैनौँ।
शिक्षक शिक्षिकाले आफ्नो बालबच्चा सरकारी स्कुलमा पढाउँदैनन् भने उहाँहरूलाई पनि यो अयोग्य ठहर गरी राज्यले उहाँहरूलाई बिदा दिनुपर्छ भन्ने मलाई लाग्छ।
सामुदायिक विद्यालयप्रति नागरिकको विश्वास बलियो बनाउन चुनौती रहेको वास्तविकतासँग राम्रो जानकारी राख्नुभएका शिक्षासँग सरोकार राख्ने सरकारवालाहरू नीतिगत कुरा व्यवहारिकतामा लागू गर्न सके शिक्षाले फड्को मार्न समय नलाग्ने बताउनुहुन्छ।
एसईई 8 क्लासको परीक्षा यदि सरकारी विद्यालयबाट गरेको छ भने त्यसले अपर्च्युनिटी पाउने कारणले पनि होला र शिक्षकहरूले पनि आफ्नो पठन पाठनमा अलिकति सुधार गरेकोले होला अहिले सरकारी विद्यालयप्रति अभिभावकहरूको विद्यार्थीहरूको अलिकति आकर्षण बढेको छ।
आजको हाम्रो यो विचार विमर्श भनेको सानोबाट सुरु गरौँ, जसले जहाँबाट जे सक्छ त्यहाँबाट गरौँ भन्नु नै ठुलो हो र यसरी जान सक्यौँ भने बिस्तारै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
नीति बनाउन सजिलो रहेछ, नीति बनाउन सकिन्छ, तर हाम्रो वास्तविक धरातल के छ, हामी कार्यान्वयन गर्ने मान्छेको क्षमता के छ, सिप के छ भन्ने चिजहरूलाई ख्याल नगरी हामीले नीति बनाउँदाखेरि हामी प्र्याक्टिकल्ली कार्यान्वयन गर्न असमर्थ भएका छौँ।
शिक्षकहरू नियुक्तिका अनि त्यसपछि पाठ्यक्रम कार्यान्वयनका कुरा ती केही चाहिँ हाम्रा मान्छेतिर बढी गयो। त्यसैले हाम्रा भन्दा राम्रातिर लाग्यौँ भने यो विद्यालयको स्तर उन्नतिमा अलि बढी बेस हुन्छ जस्तो मलाई लाग्छ।
विद्यालयहरूमा कुन ठाउँमा के आवश्यकता छ, शिक्षक विद्यार्थी अनुपात के छ, दरबन्दी विषयगत शिक्षक दरबन्दी छ छैन, ती कुराहरूमा पनि यहाँहरूले फलोअप गरेर यसलाई के कसरी विद्यालयहरू चलेका छन् भन्ने कुरा नजिकबाट निहालेर हेरेर विद्यालयलाई सपोर्टिभ नीति लिनुभयो भनेदेखि।
संस्थागत विद्यालयले गुणस्तरीय शिक्षा दिए तापनि शुल्क साह्रै महँगो छ र यसमा एकरूपता पनि छैन। शुल्क व्यवस्थापनको सामान्य मापदण्ड त सरकारले तोकेको छ। अन्य विविध विषयका नाममा लिइने शुल्कलाई नियन्त्रण गरी एकरूपता कायम गर्न व्यवहारिक समस्या देखिन्छ। यो एउटा पक्ष हो। अर्कोतर्फ सामुदायिक विद्यालयको शिक्षा गुणस्तरमा कम छ भन्ने मानिसहरूको धारणा छ। शिक्षालाई समानान्तर रूपमा अघि बढाउने हो भने जरुरी छ त केवल सामुदायिक विद्यालयप्रति अभिभावकको अविश्वासलाई बलियो विश्वासमा बदल्ने र सामुदायिक विद्यालयमा पढ्दा भविष्य सुनिश्चित र राम्रो छ भन्ने वातावरण सृजना गर्ने। त्यसका लागि प्रशासनिक, मनोवैज्ञानिक दुवै पक्ष सुधारको दरिलो योजना बनाई तत्काल कार्यान्वयनको बाटो अँगाल्नु आवश्यक देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयको स्तरोन्नति र शिक्षाको गुणस्तर सुधार्न गरिएका प्रयाससँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।